शारीरिक असक्षमता होस् या अन्य कुनै बहानामा राजधानी माग्नेको अखडा नै बनेको छ। तर यही राजधानी सहरमा एउटा यस्तो जमात पनि छ जसले हात फैलाएर होइन, आफू संसार नदेखे पनि आफ्नै गला र कला बेचेर जीवन गुजारा गरिरहेका छन्। यही सडक लाखौं मानिसका लागि गरिखाने माध्यम बनेको छ। को सही को गलत, सबै खाले मानिसको आश्रयको थलो पनि बनेको छ यही सडक। अनि यही सडकमा भेटिन्छन् बाहिरी दुनियाँ नदेखेरै पनि आफ्नो मेहनतले सुन्दर जिन्दगी देख्नेहरू, जो आफ्ना आवश्यकता र आकांक्षा बन्द आँखाभित्र पालेर रङ्गीन सपना बुनिरहेका छन्। ती सपनासम्म पुग्ने बाटो पहिल्याइरहेका छन् र आफ्नो कला र गला बेचेर बाँचेका छन्, न कि अपाङ्गताको आडमा हात फैलाएर। कति कमाइ हुन्छ गीत गाएर?
त्यस्तै हो, कुनै बेला 1000सम्म हुन्छ, कुनै बेला यस्तो 200-400, 300, 500 त्यस्तै त्यस्तै हुन्छ।
संसार हेर्ने पहिलो माध्यम यानि कि दृष्टि। दृष्टि नहुँदाको पीडा बयान गर्न शब्द नै कहाँ पर्याप्त होला र। तर त्यही शोकलाई शक्तिमा बदल्दै खुसी जीवनको बाटो रोजिरहेका छन् दृष्टिविहीनहरू। जसरी सेतो छडी उनीहरूको यात्राको सहारा बनेको छ, त्यसैगरी सङ्गीत जीवन डोहोर्याउने माध्यम र यही सङ्गीतले उनीहरूलाई सडक, मञ्च र सञ्चार माध्यम हुँदै सदनसम्म पनि पुर्याएको छ। अपाङ्गता भएकै कारण हात फैलाएर खानुपर्छ भन्ने हीनताबोधलाई चिर्दै।
450 जति चाहिँ दृष्टिविहीनहरू शिक्षण पेसामा हुनुहुन्छ र त्यसपछि तपाईँको 50देखि 60 जना सङ्गीतमा आबद्ध हुनुहुन्छ भने निजामती सेवामा अहिलेसम्ममा 17 जना दृष्टिविहीनहरू क्रियाशील हुनुहुन्छ।
बाहिरी संसार देख्ने दृष्टिभन्दा भित्री दुनियाँ नियाल्ने मन साँच्चै सुन्दर हुन्छ अनि त्यो मनभित्रको आत्मविश्वास त्यत्तिकै बलियो पनि। त्यसैले त अवसर पाए आत्मनिर्भरताको जुनसुकै बाटो पनि रोज्न सक्ने साहस स्पष्टै झल्किन्छ दृष्टिविहीनहरूका अभिव्यक्तिमा।
हामीलाई पनि त्यो जागिर दियो भने गरी खाने जागिर त सक्छौँ नि त, हातले सक्ने त हो कि होइन। अब तपाईँको यो मैनबत्तीहरू, अगरबत्तीहरू, यो साबुनको झोलहरू यसो यसो बनाउने दियो भने त सकिन्छ नि। अब के गर्नु, त्यस्तो पाइँदैन हेर्नु।
अनि यो अस्तव्यस्त दुनियाँभित्र पनि आशा र अपेक्षा बोकेर जिएका छन् उनीहरू। सकारात्मक सोच र कर्मका साथ। हो, गीतले भने जस्तै फुलको आँखामा फुलै संसार अनि काँडाको आँखामा काँडै संसार। दृष्टिविहीन भएर के भो त, मनको आँखाले संसार देखेर संसार बदल्नतर्फ लागेका छन् दृष्टिविहीनहरू। बरु सबलाङ्ग शरीर र पर्याप्त सम्भावना भएका हामीले यही भावनालाई आत्मसात गर्नु भने पक्कै जरुरी छ। संसार नदेखेरै पनि समाज बदल्न लागेका यी तमाम दृष्टिविहीन कलाकारहरूमा हाम्रो पनि नमन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।